आज फेरि जीवनलाई नै हेरौँ। जीवनलाई हेर्ने दुईवटा आयामहरू छन्, जीवनका दुईवटा आयामहरू छन्। यदि हामीले ती दुईवटा आयाममध्ये एकबाट हेऱ्यौँ भने सुल्टो देखिन्छ, अर्कोबाट हेऱ्यौँ भने उल्टो देखिन्छ। सुल्टो उल्टो दुवैतर्फबाट हेर्नु त पर्छ, तर जानेर हेर्नुपर्छ। यो सुल्टो हो है भनेर जान्यो भने बल्ल ठिक हुन्छ। यहाँ उल्टो भनेर हामीले एनामा उल्टो देखे जस्तो वा अक्षर उल्टो देखे जस्तो होइन। फेरि यहाँ ज्ञान र अज्ञानता वा सुल्टो र उल्टो भनिएको हो। सुल्टो भनेको के हो भने भित्रबाट संसारलाई हेर्ने, आफू भित्रबाट, आफ्नो स्थितिबाट, आफ्नो स्वयंको जो सत्ता छ आफूबाट बाहिर हेर्ने, यो सुल्टो आँखा भयो। र अरूबाट आफूलाई हेर्ने, भित्र हेर्ने वा बाहिर सम्हाल्ने र भित्र हेर्ने। बाहिर सम्हालियो भने, बाहिर सम्हाल्यौँ भने भित्र देखिँदैन। जस्तै यो बोट जो छ, हामीले यो बोटको हाँगा, पात, फल, फुलमा हामी भुल्यौँ भने वा यसबाट भित्र जरातिर देखिने कुनै पनि आयाम छैन। हामी बाहिरतर्फ मात्रै हेर्छौँ। फल लाग्नु छ, फुल लाग्छ, बाहिर नै सौन्दर्य छ, यसको जरा भित्र छ, त्यो हामी देख्दैनौँ। र त्यो जराको आयाम जहाँबाट त्यो बोट छ त्यो जरा भित्र छ। यदि हामीले भित्र रहेर त्यो जराको अस्तित्व या त्यो बोटको अस्तित्व जरामा रहेर हामीले बाहिर हेऱ्यौँ भने त्यो सुल्टो हुन्छ। र हामीले बाहिर मात्रै सम्हाल्यौँ, फल फुल रुखको हराभरातामा मात्रै गयौँ भने हामीले जरा देख्न सक्दैनौँ, यो उल्टो हुन्छ, यो अज्ञानता हुन्छ। यसरी नै संसारको आँखा, हामीले संसारलाई जुन आँखा लगाउँछौँ, हामी संसारमा जुन जस्तै यो बोटको फल फुलसँग नै त्यो बोटको जीवनयापन छ। हामी पनि बाहिर लाउनु, खानु, सम्पत्ति कमाउनु, यताउता यही आजीविकामा नै उसको जीवनको सारा संसार छ। तर त्यो जीवनको अस्तित्व, त्यो जीवन के हो, जीवनको सार, जीवनको मूल भनेको भित्र छ। फेरि त्यो नभइकन, त्यो नजानिकन, त्यो उजागर नभइकन, त्यहाँ नगइकन फेरि हामी बाहिर भुल्यौँ भने यसको कुनै पनि मूल्य छैन। हामीले यसलाई छोड्नुपर्छ, जानुपर्छ। फल ओइलिन्छ, फुल ओइलिन्छ, फल लाग्छ, फल पनि झर्छ, जान्छ। त्यो बोट पनि त बोट पनि जान्छ, उसको पनि आयु छ, बोट पनि जान्छ। तर सार जो अस्तित्व छ त्यो कहिल्यै पनि समाप्त हुँदैन। उसको जो चेतना छ, यो चेतनाको आवागमन भइरहन्छ, फेरि अर्को बोट आउँछ, फेरि अर्को बोट आउँछ। त्यो चेतनाको अस्तित्व, त्यो सार, त्यो चेतनामा हामी जानुपर्छ। त्यो स्वयंको चेतना, म को हुँ भन्ने भित्र अन्तसमा गएर बाहिर हेऱ्यौँ भने, बाहिर बाँच्यौँ भने, अन्तसबाट, अन्तसमा रहेर, स्वयंमा रहेर त्यो सत्ता जसलाई हामी ईश्वरीय सत्ता भन्छौँ, अस्तित्व भन्छौँ, जेसुकै भन्छौँ, त्यो भित्र छ। हामी भित्र रहे, स्वयं भित्र रहेर, यति अरू केही पनि होइन, स्वयंको भित्र रहनु ईश्वरीय स्थितिमा रहनु हो। भगवान भनेको के हो भनेको अरू केही पनि होइन, जो स्वयं भित्र रहेर बाहिर सञ्चालित हुन्छ त्यो भगवान हो। जो बाहिर रहेर भित्र देख्दै, बाहिर रहन्छ, बाहिर सम्हालिन्छ, भित्र देख्दैन, त्यो मनुष्य हो, मानिस हो, वा त्यो अज्ञान हो। भित्र रहेर देख्यो भने त्यो ज्ञानी हो, त्यो ईश्वर हो। बाहिर रहेर फेरि भित्र देख्न सकिँदैन, त्यो अज्ञानी हो, त्यो आम भाषामा मानिस हो। ईश्वर र मानिसको फरक यति हो। अथवा हामीले भित्र, अब भित्र जाने कसरी, अब भित्र रहने कसरी, अब त्यो आफ्नो अस्तित्व भनेको के हो, आफू भित्र रहेर बाहिर चल्ने भनेको के हो, अब यो कुरा जान्नको लागि त भित्र जानै पर्छ।
भित्र जाने माध्यम भनेको के हो? ध्यान हो। फेरि ध्यानकै आउँछ कुरा, होसियारी हो, होसपूर्वक जे भए पनि ध्यान हुनु पर्यो, ध्यानको आँखा हुनु पर्यो, ध्यानमा जानु पर्यो। स्वयंभित्र जाने सजिलो उपाय वा एकमात्र उपाय, निर्विकल्प, अर्को विकल्प नै छैन, ध्यान। ध्यान भनेको के हो फेरि? ध्यान भनेको होसपूर्वक, होसमा रहनु, आँखा बन्द गरेर त्यहाँ गइन्छ, त्यो त सरल उपाय हो। ध्यानका अनेक उपाय छन् जसले स्वयंभित्र लिएर जान्छ। स्वयंभित्र लिएर ध्यानको माध्यमबाट, ध्यानको उपयोग गरेर हामी स्वयंभित्र गइसकेपछि अनि हामी ठिकसँग भित्र नै रहेर बाहिर सञ्चालित हुन सक्छौँ। जो भित्र नै रहेर बाहिर सञ्चालित हुन्छ ऊ नै पूर्ण मानव हो, ज्ञानी मानव हो, ईश्वर मानव हो। बल्ल ऊ होसपूर्वक रहन्छ, पूर्ण रहन्छ, सत्य रहन्छ। जे सुकै भने, शब्दमा जेसुकै भने पनि जीवन त्यहाँबाट ठिकसँग देखिन्छ। जीवनको आँखा, सुल्टो आँखा त्यो हो, सत्यलाई देख्ने, जीवनलाई देख्ने, यो सारा संसारलाई ज्ञान गर्ने, जीवन जगतलाई जान्ने। शब्दमा जेसुकै भनौँ, ईश्वर मानव भनेको त्यो हो जो भित्रबाट हेर्छ, भित्रबाट बाहिर सञ्चालित हुन्छ, बाहिरबाट भित्र त्यो आँखा नै बन्द हुन्छ। जस्तै जराभित्र छ त्यो हामीले देख्दैनौँ, जराभित्र छ। यसरी नै हाम्रो चेतनाभित्र छ। यसको लागि स्वयंभित्र जानुपर्छ। आजको लागि यति नै।